नमस्ते, म ओरी हाङ्गुगो हाकोनको प्रशिक्षक सुरज घिमिरे। हजुरहरूलाई म एउटा सानो जानकारी गराउनु पर्यो भनेर आज सानो एउटा चाहिँ जानकारी पोस्ट गर्न गइरहेको छु। यो चाहिँ हाम्रो के छ भन्दाखेरि अहिले चाहिँ गणतन्त्र कोरियाबाट D21 visa plus D41 भिजाको लागि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ हाम्रो इपिएस टपिकमा उत्तीर्ण नहुने भाइ बहिनीहरूले पनि भनेर चाहिँ एउटा नयाँ तपाईँहरूलाई चाहिँ न्युज लिएर आइरहेको छु। यो भिजा चाहिँ कस्तो खालको भिजा भन्दाखेरि तपाईँहरूले चाहिँ +2 पास गरिसक्नु भएको विद्यार्थीहरू, तर जिपिए चाहिँ पर्याप्त मात्रामा नभएको भनेको 2 जिपिए भन्दा माथिको विद्यार्थीहरूले पनि यसमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। अनि यसको ग्याप चाहिँ अरू स्टुडेन्ट भिजाको जस्तो नभएर 6-7 वर्षको ग्याप पनि एक्सेप्टेबल भनेर भनेको छ। अब यो भिजा चाहिँ विशेष गरी गणतन्त्र कोरियामा गएर तपाईँहरूले चाहिँ ब्याचलर डिग्री पढ्नुको लागि नभइकन त्यहाँ गएर चाहिँ 1.5 वर्षसम्म तपाईँहरूले चाहिँ कुनै पनि एउटा चाहिँ के त हेल्थ सेक्सनमा गएर चाहिँ ट्रेनिङ गर्नुपर्ने। यो ट्रेनिङ गराउने चाहिँ सबै युनिभर्सिटीले नै गर्ने भएको हुनाले र तपाईँहरूलाई 6 महिना चाहिँ इन्टर्नसिपको लागि फेरि त्यो ट्रेनिङमा तपाईँहरूले पास गर्नुभएपछि चाहिँ इन्टर्नसिपको लागि चाहिँ तपाईँहरूलाई चाहिँ केयर गिभर सेन्टरतिर लगेर 6 महिनासम्म चाहिँ त्यहाँको गभर्मेन्टले नै तपाईँहरूलाई विथ सेलरी भनेको तपाईँको 6 महिनाको सेलरीसहित तपाईँहरूलाई काममा लगाउँछ र तपाईँहरूले त्यति इन्टर्न गरिसकेपछि तपाईँहरूले आफ्नो भिजाको प्रक्रिया पनि D21 अथवा D41बाट तपाईँहरूले चाहिँ E7 भिजामा परिणत गरेर चाहिँ गणतन्त्र कोरियामै बसेर चाहिँ स्थायी रूपले काम गर्न सक्नुहुन्छ। यसको लागि इच्छुक भाइ बहिनी विद्यार्थीहरू हुनुहुन्छ भने हाम्रो इन्स्टिच्युट ओरी हाङ्गुका हाकोनमा तपाईँहरूको डकुमेन्टहरू लिएर आउनुहोला। अनि अर्को कुरा लेभल 1 र लेभल 2 पास गर्नुपर्छ भनेको चाहिँ तपाईँहरूले अहिले पढ्दै गरेको इपिएस भाषाको भनेको इपिएस टपिकको बुक नै हो तपाईँहरूको लेभल 1 र लेभल 2 भनेको। यसमा चाहिँ तपाईँहरूले विश्व भाषा कलेजमा गएर एउटा एक्जाम दिनुपर्ने हुन्छ, लेभल 1 अथवा लेभल 2 एकैचोटि हुन्छ। यो चाहिँ जम्मा 200 पूर्णाङ्कको क्वेसन आउने भएको कारणले लेभल 1 भनेको चाहिँ तपाईँहरूले दिएको क्वेसनमध्ये तपाईँहरूले 80 नम्बर कटाउनु भयो भनेको एउटा क्वेसनको 5 नम्बरको दरले 80 नम्बर ल्याउनको लागि कतिवटा क्वेसन मिलाउनु पर्यो तपाईँहरू भाइ बहिनीहरू सबै थाहा नै छ। 80 पोइन्टभन्दा बढी ल्याउनु भयो भने तपाईँहरूको लेभल 1 पास हुनु भएको मान्यता दिन्छ र 50वटा क्वेसनमा तपाईँहरूले 140 नम्बरभन्दा बढी ल्याउनु भयो भने लेभल 2 को सर्टिफिकेट प्राप्त गर्नुहुन्छ। त्यो भनेको चाहिँ हाम्रो इपिएस सिस्टममा चाहिँ कति 40वटा क्वेसन आउने। अब टपिक यो लेभल 1 र लेभल 2 को क्वेसन चाहिँ जम्मा 50वटा क्वेसन आउँछ। 50वटा क्वेसनमा तपाईँहरूलाई 70 मिनटभित्रमा गरिसक्नुपर्ने हुन्छ। त्यसमा भनेको 30 देखि 35वटा क्वेसन मिलाउनु भने तपाईँहरू मजाले नै लेभल 2 उत्तीर्ण हुनुहुन्छ यसको लागि पनि। र टपिक लेभल 3 देखि चाहिँ तपाईँहरूले गणतन्त्र कोरियामै गएर चाहिँ अध्ययन गर्न सक्नुहुन्छ। 3, 4, 5, 6 भनेको चाहिँ लेभल 2 सम्मको सर्टिफिकेटहरू तपाईँहरूले सबमिट गर्नुपर्ने हुन्छ एप्लाई गर्दाखेरि। त्यो चाहिँ तपाईँहरू इपिएस टपिक पढ्ने भाइ बहिनीहरूले गर्न सक्नुहुन्छ, मजाले नै गर्न सक्नुहुन्छ, त्यसको लागि समस्या परेन। र हामी टपिक लेभल 1, 2 मा आएका विगतका कोरियादेखि लिएर नेपालमा सोधेका प्रश्नहरू पनि हल गर्नेछौँ। त्यसको लागि चाहिँ तपाईँहरूले हाम्रो सम्बन्धित कार्यालयमा आएर सम्पर्क गर्नुहोला, तपाईँहरूको डकुमेन्ट्सहरू बुझाउनुहोला अनि सबै प्रक्रियाहरू हामी फर्म भर्ने, तपाईँहरूलाई चाहिँ एक्जाम दिनु पठाउने काम चाहिँ हामी अफिसियल तर्फबाट नै गर्नेछौँ भनेर तपाईँहरूलाई जानकारी गराउँछु। अब तपाईँहरूले यो गणतन्त्र कोरियामा गएर इन्टर्नसिप गरिसक्नु भएपछि तपाईँहरूको D1 यो के त D21 अथवा D41 भिजालाई चाहिँ तपाईँहरूले E7 भिजामा कन्भर्ट गर्नुपर्ने हुन्छ। तपाईँहरूले सामान्य प्रक्रियाहरू पुरा गरेर र तपाईँहरूलाई E7 भिजामा चाहिँ तपाईँहरूको भिजा परिवर्तन हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले सम्बन्धित अब इमिग्रेसन अफिस अथवा त्यहाँको चाहिँ कानुनी निकायमा गएर चाहिँ सम्पर्क गरेर अथवा तपाईँहरूले पढिरहेको कलेजको प्रोफेसरहरूसँग के त जानकारी लिएर तपाईँहरूले गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँहरूले उतै गएर गर्ने कुरा हो यो। र अर्को कुरा, तपाईँहरूले E7 जब भिजा कन्भर्ट गर्नुभएपछि तपाईँले चाहेसम्म गणतन्त्र कोरियामा बस्न सक्नुहुन्छ र तपाईँको फ्यामिलीहरू पनि लिएर जान सक्नुहुन्छ। तपाईँहरूले यसमा चाहिँ लेभल 1 र लेभल 2 परीक्षा पास गर्नुपर्ने हुन्छ। यो परीक्षा चाहिँ विश्व भाषा कलेज काठमाडौँबाट सञ्चालन हुन्छ। अब लगभग असार साउनतिर तपाईँहरूको एक्जाम पनि हुन्छ। अब त्यसको लागि चाहिँ तपाईँहरूले अहिले पढ्दै गरेको बुक नै तपाईँहरूको लागि काफी हो र पनि मैले बुक पढेको छु भनेर चाहिँ नबस्नु होला। त्यसको लागि चाहिँ हामी क्लास पनि गर्दै गर्छौँ र बितेको समयमा आएका टपिक लेभलका एक्जाम सेटहरू पनि हामी चाहिँ सबै के त प्र्याक्टिस गर्छौँ। त्यही भन्दै म तपाईँहरूलाई सानो सानो जानकारी चाहिँ पोस्ट गर्न गइरहेको छु। धन्यवाद, नमस्ते।
साउथ कोरिया, जापान, क्यानडा, अस्ट्रेलिया, UK, USA लगायत विभिन्न देशहरूमा स्टुडेन्ट भिसामा जान सकिने। सम्पर्क 9704587110, 9819099558। धरान भानु चोक, मिक कम्प्युटर सँगै। शाखा कार्यालय बेलका रामपुर, 9818427077।